नाम चाहिँ आर्यन तामाङ, म रामेछाप दोरम्बा गाउँपालिका वडा नम्बर 1 बाट। हामी चाहिँ आज यहाँ हाम्रो समाजमा भइरहेको मजदुरहरूमाथि भइरहेको ज्याजती श्रम शोषणको खिलाफमा हौँ। हामी चाहिँ मजदुरी गर्ने क्रममा हामी चाहिँ यो टोखा नगरपालिका वडा नम्बर 1 झोर बौडेश्वरमा मन्दिर निर्माणका काम गर्न गएका थियौँ। त्यहाँबाट चाहिँ हामीलाई काम लगाएपछि हाम्रो पारिश्रमिक हामीले जति पाउनुपर्ने हो त्यति नपाएपछि हामीलाई चाहिँ ढुङ्गा माटो बोकाएर चाहिँ ती कामहरू गरेको पैसा नदिएपछि चाहिँ हामी चाहिँ यहाँ आउन बाध्य भयौँ। हामी धेरै सम्बन्धित निकायमा गयौँ, तर हाम्रो सुनवाई, गरिबको सुनवाई, मजदुरको सुनवाई चाहिँ काहीँ नभएपछि चाहिँ हामी माइती घर मण्डलामा आउन बाध्य भयौँ। र यी बालबालिका भन्नाले हामी पनि परिवार मान्छे हो, उहाँहरूले चाहिँ अब हामीलाई आफू खुसी दिनुहुन्छ, जस्तो एक्लो ज्यान छ यसलाई यति दिए पुग्छ भन्ने जसरी दिनुहुन्छ, तर हाम्रो पनि बालबालिका छन्, उनीहरूले पनि खानुपर्छ, हामीलाई पनि उचित दिनुपर्छ चलेको रेट भन्ने हाम्रो भनाइ हो। तर उहाँहरूले चाहिँ त्यसरी हामीलाई माग्दा चाहिँ पुलिस प्रशासन लाउने, अब कुटपिट गर्ने, धाक धम्की दिने, अब हामीले गरेका कामहरू हामीलाई खोलाको बालुवाहरू निकाल्न लगाउनु भयो। खोलाको बालुवाहरू निकाल्न लाउँदा चाहिँ अब उहाँहरूले हामी पारिश्रमिक दिन्छौँ तिमीहरूलाई भन्नुभयो। अनि पारिश्रमिक माग्ने बेलामा चाहिँ यो चाहिँ तिमीहरूले पाउँदैनौ, तिमीहरूलाई चाहिँ मुद्दा लाग्छ, खोला नाला दोहन गरेको केस लाग्छ भन्नुभयो र हामीलाई कुटपिट गर्ने, धाक धम्की दिने, पुलिस ल्याउने काम गर्नुभयो। त्यही भएर हामीले चाहिँ कहीँ बोल्ने ठाउँ नपाएको भएर चाहिँ हामी आज यहाँ आउन बाध्य भएका हौँ।
यो तपाईँको पुलिस कसले लगायो? नगरपालिकाले, मेयरले, वडा अध्यक्षले अथवा कुनै व्यक्तिले, कसले लगायो?
ठेकेदारले चाहिँ लगाएको हुन् र ठेकेदारको नाम सुदर्शन पाण्डे, अनि हाम्रो बौडेश्वर संरक्षण समिति हुनुहुन्छ।
ठेकदारले। ठेकदारको नाम के भन्नुहोस् त? हजुर हजुर।
उहाँहरूले पनि पहिला चाहिँ हामीलाई मजाले तिमीहरूलाई दिन्छौँ भनेर फकाइ फुल्लाई काम लगाउनु भयो, हामी तिमीहरूको श्रम जति हुन्छ दिन्छौँ भनेर लगाउनु भयो। र लास्टमा हामीले आफ्नो श्रम बापतको पैसा माग्दा चाहिँ उहाँहरूले पनि ल तिमीहरूलाई चाहिँ खोलाको बालुवा निकालेपछि त्यहाँको पैसा माग्यो भने चाहिँ तिमीहरूलाई मुद्दा लाग्छ भन्ने जस्तो कुरा गर्नुभयो र उहाँहरूले हामीलाई पुलिस ल्याउनु भयो। त्यही भएर हामी त्यसैको विरोधमा आज यो कुरा चाहिँ सरकार समक्ष, सरकार सामु पुर्याउनको लागि यहाँ उपस्थित भएका हौँ।
कतिजना हुनुहुन्थ्यो हजुरहरू मजदुर त्यहाँ?
हामी उहाँ काम गर्ने चाहिँ हामी 7 जना थियौँ, आज चाहिँ हामी यहाँ 3 जना छौँ।
अनि पैसा कति दिने तपाईँलाई? दिनको ढ्यारीमा त गर्नुभएको थियो कि या पुरै तपाईँको निर्माण गर्ने, निर्माण गरे पैसा पाउने भन्ने थियो?
हाम्रो चाहिँ समितितर्फ काम गर्दा चाहिँ दिनको दिहाडी जे होस् दिनको रोजको दिहाडीमा गरेको हौँ र ठेकदारतर्फ चाहिँ हामीले नापेर पाउँछौँ र बोकेको जति पनि ढुवानी खर्च चाहिँ हामी टिपको हिसाबले या त्यसरी दिन्छु भन्नुभएको थियो र त्यो हिसाबले उहाँहरूले भने जस्तो दिनु भएन।
हजुर।
उहाँले चाहिँ अन्तिममा चाहिँ के गर्नुभयो भने पहिला हामीले कुरा गर्दा चाहिँ उहाँहरूले मिलाएर दिन्छौँ, मन्दिर जस्तो बनाउने ठाउँ हो, हामी तिमीहरूलाई मार्दैनौँ भन्नुभयो र हामीलाई कुनै एग्रिमेन्ट कुनै कागज पनि गराउनु भएन। लास्टमा चाहिँ हामीलाई पैसा दिएर त्यहाँबाट काम सकिसकेपछि चाहिँ अब उहाँहरूले आफ्नो खुसीले दिनुहुन्छ, हामीलाई चाहिँ अब जबरजस्ती जस्तै राणा शासनै लागू गरेर यति भयो यति नै हो, तिमीहरू जहाँ जान सक्छौ जे जे गर्ने गर, योभन्दा हामी दिन्नौँ भन्नुहुन्छ। अब त्यतिले त हामीलाई छोराछोरी पाल्नुपर्छ, एक्लो ज्यान होइन, त्यसले चाहिँ पुग्दैन, आजको चलेको रेटमा दिनुहोस् भन्दा चाहिँ उहाँहरूले चाहिँ जहाँ जान सक्छ जाओ, यही बालुवा ढुङ्गाको पैसा माग्यो भने चाहिँ तिमीहरूलाई मुद्दा लाग्छ भन्ने जस्तो कुरा गर्नुभयो। यो कुरा हामीले धेरै ठाउँमा राख्यौँ सम्बन्धित निकायहरूमा, तर उहाँहरूले हाम्रो सुनवाई नभइसकेपछि चाहिँ हामी यहाँ आउन बाध्य भयौँ सर। र सरकार हामीले पाएका छौँ अलिअलि, तर हामीले ठेकेदारबाट लगभग 1 लाख यस्तै खाना उता अनि हजुर सबैको गरेर अलिअलि पाएका छौँ, तर हामीले भने जति हाम्रो पारिश्रमिक जति हुनुपर्ने हो त्यति चाहिँ उहाँहरूले हामीलाई दिनु भएन।
पैसा कति पनि पाउनु भएन हजुरहरूले? हजुर, अलिअलि भन्नाले कति जति पाउनुभयो? सबै टिमको गरेर?
हामीले खोलाको बालुवा ढुङ्गा बोकेको पैसा माग्दा चाहिँ उहाँहरूले चाहिँ सिधै यसको चाहिँ पाउँदै पाउँदैन भन्नुहुन्छ र त्यो बोकेको त्यो झिकेको हामीले परिश्रम गरेका छौँ जाडोमा खोलामा पानीमा छिरेर, अनि त्यसरी माग्दा चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ कि यो त तिमीहरूले पाउँदैन, यसमा त मुद्दा लाग्छ भन्नुहुन्छ। हाम्रो चाहिँ भनाइ के हो भने यदि हामी मजदुरलाई मात्र लाग्ने कानुन, हामीलाई मात्र मुद्दा लाग्ने हो भने उहाँहरूलाई चाहिँ लाग्छ कि लाग्दैन भन्ने कुरा हो। र यदि उहाँहरूलाई पनि लाग्छ भने हो, हामीलाई उहाँहरूले खोला नाला दोहन गर्न लगाउनु भएको पनि हो र हामीले गऱ्यौँ पनि, र हामीलाई मुद्दा लाग्छ भने उहाँहरूलाई पनि लाग्नुपर्छ। यदि लाग्दैन भने हामीले आफ्नो मजुरी, हाम्रो जे होस् पारिश्रम बाबतको रकम चाहिँ हामीले पाउनुपर्छ भन्ने कुरा हो।
कुन मन्दिर निर्माणको लागि काम गर्नुभयो?
बौडेश्वर,
पौडेलचोर झरना
हजुर, यो चाहिँ टोखा स्थित वडा नम्बर 1 झोर झरनामा
मन्दिर निर्माण भइसक्यो त्यहाँ?
भइसकेको छ।
पुरै भइसक्यो है?
64 निर्माण भइसकेको, अस्ति 4 गते उद्घाटन। तपाईँ बौडेश्वर मन्दिर भनेर तपाईँ फेसबुक युट्युबमा सर्च गर्न सक्नुहुन्छ। अहिले हालसालको उहाँहरूको भिडियोहरू टनाटन छ त्यसमा।
ए हस् हस्, धन्यवाद है त।